सर्वप्रथम त आज जुन त्रिय शक्तिको रूपमा आज जो एउटा एकता भयो, गठबन्धन भयो, यसको लागि म सर्वप्रथम त आयोजक राष्ट्रिय शक्ति नेपालको श्रद्धेय अध्यक्ष हाम्रो अभिभावक केशरबहादुर विष्टज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो पक्ष म के भन्न चाहन्छु भने यसरी नै सबै राष्ट्रवादी शक्तिहरू, सबै राज संस्थावादीहरू, सबै किराँत बौद्धसहित वैदिक सनातन हिन्दू अधिराज्य चाहने शक्तिहरू हामी पहिल्यैदेखि एक भएर मिल्नुपर्छ, नमिले हुँदैन भनेर हामीले सुरुदेखि नै भनेका थियौँ। र पछिल्लोचोटि मैले जुन कुराहरूको बारेमा हाम्रो श्रद्धेय अध्यक्ष केशरबहादुर विष्टज्यूलाई मैले तपाईँको अलिकति पहल गरिदिनुहोस्, नेतृत्व गरिदिनुहोस्, सबैलाई एकबद्ध बनाइदिनुहोस्, ताकि आजको आवश्यकता भनेको राष्ट्रिय एकता हो, राष्ट्रिय मेलमिलाप हो र राष्ट्रिय एकताको जगमा मात्रै हामी यो सबै हामीले चाहेका चिजहरू जो गर्न सक्छौँ भनेर मैले उहाँलाई भनेको थिएँ। सोही मुताबिक हामीले गर्दै थियौँ। तर हिजो अस्ति म ठ्याक्कै आजभन्दा 7 दिन अगाडि म आफै तपाईँको हिरासतमा पुगेँ। कारण त्यस्तो केही थिएन। हामीले चाहिँ 12 बुँदे सहमति जो नेपाल सरकारले गरेको थियो दुर्गा प्रसाईज्यूसँग, त्यो 12 बुँदे सहमति चाहिँ कार्यान्वयन गरियोस् भन्ने हाम्रो माग थियो। हो त्यही मागलाई हामीले एजेन्डाको रूपमा उठाएर आन्दोलन गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ शान्ति विरुद्धको कसुर भयो, तपाईँहरूको कारणले हाम्रो शान्ति भङ्ग भयो, दुर्गा प्रसाई हिँडेकै कारणले गर्दाखेरि यो तपाईँको चुनावी प्रक्रिया प्रभावित हुने भयो, त्यसैले गर्दा तपाईँहरूलाई नियन्त्रणमा लिनु पर्यो भन्ने किसिमले चाहिँ हामीलाई नियन्त्रणमा लिएको थियो। तथापि हामी सर्वोच्च अदालतमा हामीले रिट जाहेर गऱ्यौँ र रिटको माध्यमबाट हामी हिजो सकुशल तपाईँको रिहा भएका छौँ। 7 दिन हिरासत बस्नु पर्यो। हामी तपाईँको यो के भन्छ सिंहदरबार प्रहरी वृत्तमा हामी बस्यौँ, हामी 4जना बसेको थियौँ। यो जानकारी गराउन चाहन्छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने हो यसरी नै हामी राष्ट्रवादी शक्तिहरू पहिल्यैदेखि हामी एकताबद्ध भएर हामी अगाडि बढेको थियो भने आजको जुन सिनारियो धेरै परिवर्तन भइसकेको हुने थियो। तर यहाँ हाम्रो एउटा भनाइ छ, हामी सबै सारथी बन्नुपर्छ, तर सबै महारथी जस्तो बन्दाखेरि यहाँ समस्या भयो। त्यसैले हामीले महारथी बन्ने होइन, यस बेला श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई केन्द्रबिन्दुमा राखेर हामी सबै सारथी बन्न सक्यौँ भने हामीले प्राप्त गर्न खोजेको कुराहरू हामी छिट्टै प्राप्त गर्नेछौँ भन्ने पनि म यहाँबाट जगजाहेर गर्न चाहन्छु। दोस्रो चाहिँ म के भन्न चाहन्छु भने आदरणीय पत्रकारज्यूहरू, आज म यहाँ शुभकामना मन्तव्य दिँदै पनि एक गोली दुई शिकार भनेको जस्तै म दुईवटा कामले यहाँ उपस्थित भएको छु। एक चाहिँ शुभकामना पनि दिउँ, यो हामी एउटा एकताबद्ध हुँदै जाउँ भन्ने कुरा हो। तसर्थ म सम्पूर्णमा एकबद्धताको लागि हार्दिक शुभकामना। हामी सफल हुनैपर्छ। हामीमा सफल भएन भने इतिहास हेर्नुहोस्, हाम्रो जुन संवैधानिक राज संस्था र हिन्दू अधिराज्यलाई कसरी खारेज गरियो भन्ने कुरा चाहिँ इतिहासको गवाही हेर्नुपर्छ। 2007 सालको आन्दोलन हेर्नुहोस्, त्यतिखेर पनि उनीहरू एक भएर हामी त्यो प्रहार गरेका छन्। 2046 सालको आन्दोलन हेर्नुहोस्, उनीहरूले हामीमाथि एक भएर प्रहार गरेका छन् र हामीमाथि ध्वस्त बनाइएको छ। त्यति मात्रै होइन, 62-63को जनयुद्ध पश्चात 62-63को जनआन्दोलनलाई हेर्नुहोस्, फेरि पनि उनीहरू एक भएर हामीलाई प्रहार गरेर हाम्रो यो ऐतिहासिक विरासत जुन हाम्रो सभ्यता छ, संस्कृति छ, धर्म छ, हाम्रो पारम्परिक जुन विरासतहरू छन्, यो सबै ध्वस्त बनाएको अवस्था हो। त्यसो हो भने त्यो सबैलाई पुनर्नवीकरण गर्ने हो भने, पुनर्निर्माण गर्ने हो भने फेरि पनि हामी सबै एक हुनुको विकल्प छैन भनेर म फेरि 1 2 3 एक हुनुको विकल्प छैन भनेर म यहाँ राख्न चाहन्छु। अब दोस्रो कुरा के हो भन्दाखेरि हामी आन्दोलनमा छौँ, तपाईँलाई थाहा छ। आज 16 गते महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सरकारको परिवारसहित आज तपाईँको आन्दोलित हुने भन्ने कुरा, दुर्गा प्रसाईसहित आन्दोलित हुने भन्ने कुराहरू थियो। त्यो बारेमा के भयो त भन्ने बारेमा यहाँ म अलिकति राख्न चाहन्छु। अहिले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार र राज परिवारलाई यही दलाल भ्रष्ट सरकारहरूले कहीँ कसै विदेशीहरूको इसारामा अहिले धम्क्याउने कार्य भइरहेको छ। यो घोर आपत्ति प्रकट गर्दछौँ र यो रोकिनु पर्दछ भनेर म माग गर्न चाहन्छु। यो रोकिनु पर्दछ, नम्बर 1। नम्बर 2, श्रद्धेय अध्यक्षज्यूलाई दुर्गा प्रसाईज्यूलाई अहिले नजरबन्द गरेको हो भने नजरबन्द पनि भनिएको छैन, गिरफ्तारी गरिएको हो भने गिरफ्तार पनि गरिएको छैन। तथापि उहाँलाई 500-700 प्रहरीको घेराबन्दीमा अहिले हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। घरमा नजरबन्द हो कि के हो यो बारेमा प्रश्न पार्नको लागि नेपाल सरकारलाई, यो लुसिफर, यो विदेशी सरकारलाई म आग्रह गर्न चाहन्छु, कुरा के हो प्रश्न भन्नुपर्छ। हाम्रो अध्यक्षज्यूलाई किन त्यसरी 500-700 प्रहरीको बिचमा घेराबन्दी गरिएको छ? यसको तुरुन्तभन्दा तुरुन्त जवाफ दिनुपर्छ। म यो जवाफको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो भनेको के हो भन्दाखेरि जेनजी आन्दोलन पछाडि यो लुसिफर विदेशी इसारामा बनेको सरकार र प्रहरी प्रशासनको गुन्डाराज बढेको हो कि गुन्डागर्दी बढेको हो कि अराजकता बढेको हो कि गुन्डाराज चलाएका हुन् कि जस्तो भएको अवस्था छ। किन भन्दाखेरि उनीहरूमा यति धेरै दम्ब बढेको छ। भर्खरै मात्रै हिजो मात्रै ओहो होटल तपाईँको यहीँ तपाईँको यो जुन एयरपोर्ट लाइनको ओहो होटलबाट रातको 11 देखि 1 बजेसम्म 3 पटक तपाईँको छापामार शैलीमा, अपहरणकारी शैलीमा, गुन्डागर्दी शैलीमा तपाईँको प्रहरी वृत्त गौशालाको डिएसपीको कमान्डमा 15-20 जना आएर त्यहाँका जनतालाई दुःख दिने, अत्याउने, धरपकड गर्ने, छापा मार्ने भन्ने जस्ता कुरा। र त्यति मात्रै होइन, हाम्रो श्रद्धेय हाम्रा नेता प्रेम थापा मगर जो हाम्रो सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, उहाँलाई तपाईँको राति लानुभएको छ। र त्यति मात्रै होइन, दिल्लीराम कडारिया र सन्तोष पौडेललाई लानुभएको छ। न पक्राउ पुर्जी छ, हामीले माग्यौँ पक्राउ पुर्जी दिनुहोस्, पक्राउ पुर्जी छैन। तपाईँहरूलाई कसको आदेशले आउनुभयो? आदेश दिने मानिसहरू भन्नुहोस्, तपाईँहरूको आदेशकर्ता को हो? उहाँहरू त्यो पनि भन्न चाहनुहुन्न। मात्र उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि गुन्डाराज शैलीमा, अपहरणकारी शैलीमा जेनजी आन्दोलनपछि बनेको प्रहरी प्रशासनले पनि यही किसिमको गरिरहेको छ। यसको पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। सच्चिनुहोस्, सच्चिनुहोस् प्रहरी मित्रहरू, तपाईँहरूले याद गरेर राख्ने दिनहरू अझै सकिएको छैन, ती दिनहरू सम्झिनुहोस्। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु यो। र प्रशासनको गुन्डाराज र अपहरणकारी शैली र डर धम्की बढाउने जुन झन्झन बढाउने कार्य भएको छ, यो बन्द गरिनुपर्छ भनेर म माग गर्न चाहन्छु। र अब अर्को कुरा के छ भन्दाखेरि यो वर्तमान सरकारलाई हामीलाई ढाँटेको अवस्था छ। यो 12 बुँदे सहमति तुरन्त लागू गरिएन भने हामी कुनै पनि हालतमा हामी मान्ने पक्षमा छैनौँ। र भोलि फागुन 17 गते हाम्रो श्रद्धेय अध्यक्षज्यूको हस्ताक्षरित विज्ञप्तिमा भोलि 17 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द आम हडतालको घोषणा गरिएको छ। त्यसमा सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण राजावादी सङ्घ संस्था सबैले साथ र सहयोग दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र त्यो भोलिदेखि लागू हुनेमा के भनिएको छ भने सबै यातायातहरू बन्द रहनेछन्, सबै कल कारखानाहरू बन्द रहनेछन्, सबै शैक्षिक सङ्घ संस्थाहरू बन्द रहनेछन्, उद्योग व्यापार व्यवसाय बजारहरू सबै बन्द रहनेछन्। सो कार्यमा पनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएका राष्ट्रवादी, राजसंस्थावादी, हामी सनातन वैदिक सनातन हिन्दू अधिराज्य चाहने सबै महानुभावहरूले, यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, जेनजीहरू हुनुहुन्छ, सबैले साथ सहयोग र समर्थन दिनुहुनेछ र त्यो बन्दलाई सफल बनाइदिनुको लागि तपाईँहरूले साथ सहयोग र समर्थन गरिदिनु हुनेछ र आजैबाट लेखेर सहयोग गरिदिनु हुनेछ भन्ने पनि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र अर्को कुरा, यो फागुन 21 गतेको निर्वाचन हामीले सुरुदेखि भनेको हो, यो फागुन 21 गतेको निर्वाचन सर्वपक्षीय हुनुपर्छ। यो एकपक्षीय भइरहेको छ, सर्वपक्षीय हुनुपर्छ। 82-83वटा दल जो दर्ता भएका छन् उनीहरू बाहिर छन्, उनीहरूलाई बाहिर राखेर यो चुनाव, हामीले यो चुनावको एक्सपेक्टेसन गरेको थिएन। जेनजीहरूले यो चुनावको मागेको थिएन। अहिले पनि सोध्नुहोस्, उहाँहरूले तिनवटा कुरा राखेका थिए, एउटा भ्रष्टाचारको अन्त्य, एउटा सुशासन र एउटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइनु हुन्न भन्ने मात्रै थियो, हो कि होइन भन्नुहोस् त? यो चुनावको माग थिएन, तर कहीँ कतैबाट फेरि लादेर यो हाम्रो देशलाई एउटा क्रीडा स्थलको रूपमा बनाउने र जेलेन्स्कीहरू जन्माउने, यहाँ जेलेन्स्कीहरू जन्माइँदैछ, रातारात हिट बनाइने, र्यापे र ट्यापेहरूलाई यहाँ स्थापित गर्ने र जेलेन्स्की बनाउने जुन दुस्साहस गरिएको छ त्यसको हामी घोर विरोध र भर्त्सना गर्छौँ। हो कि होइन हौ साथीहरू, भन्नुहोस् त? होइन? र यो हामी हुन दिँदैनौँ। हामीले भनेको सर्वपक्षीय माग गरेको नि, हामी पनि चुनावमा जान चाहन्छौँ। हामीले के भन्यौँ सरकारलाई, हामी चुनावमा जान चाहन्छौँ, हामीलाई नोमिनेसन गर्ने समय दिनुहोस्। तर के गरियो, सरकारमै रहेका मन्त्रीहरूले हामीसँग हस्ताक्षर गर्ने अनि तपाईँको त्यो सरकारबाट भाग्ने र उनीहरू चुनावमा जाने अनि हामीलाई चाहिँ थुन्ने। खबरदार, यो गद्दार भएको छ, यो गद्दारहरूलाई हामी छोड्दैनौँ र हामी सबै एक भएर लड्नुपर्छ। किनकि इतिहासमा तपाईँहरूलाई म भन्न चाहन्छु, इतिहास गवाही छ। हिजो ब्रिटिसहरूले बेलायतहरूको साम्राज्यवादी शक्तिमा पनि नेपाल कहिले झुकेन, हो कि होइन भन्नुहोस् त? कहिले भएन, झुकेन नि होइन, कहिले तपाईँ गुलाम भएन नि। अब फेरि तपाईँको म पश्चिमाहरूको संयुक्त जुन किसिमको अतिक्रमण आइरहेको छ त्यसमा पनि हामी झुक्नु हुँदैन। हामी सबै एक भएर लड्यौँ भने सधैँ पनि राष्ट्रवादीहरूको विश्वमा जित भएको छ अहिलेको अवस्थामा। जहीँ हेर्नुहोस्, चाहे त्यो बुर्किना फासोलाई हेर्नुहोस्, चाहे त्यो रसियालाई हेर्नुहोस्, अहिलेको अवस्थामा, वर्तमान अवस्थामा चाहे तपाईँको संसारका देशहरूलाई हेर्नुहोस्, अहिलेको अवस्थामा हाम्रो तपाईँको राष्ट्रवादी शक्तिहरूको विजय सुनिश्चित भएको छ र हामी जित्नेछौँ। त्यसको लागि तपाईँहरूले हामी एक भएर अगाडि बढौँ भनेर राख्न चाहन्छु र हामी यो चुनावलाई स्थगन गरिनुपर्दछ भनेर माग गर्न चाहन्छु। स्थगन गरिनुपर्छ, तुरुन्तै स्थगन गरिनुपर्छ। किन गरिनुपर्छ भन्दाखेरि हामीले यो सरकार चाहिँ सर्वपक्षीय सरकार बनाइनुपर्छ, सर्वपक्षीय नागरिकहरूको सरकार बन्नुपर्छ। सर्वपक्षीय नागरिक सरकारको जगमा मात्रै तपाईँको त्यसले चाहिँ सबैलाई समेटेर यो चुनाव निष्पक्ष धाँधलीरहित गराउन सक्ने हामीले चाहिँ देखेका छौँ। तर अहिलेको सरकार चाहिँ कतै हेर्नुहोस् त, बुथै लुट्ला जस्तो, बाकसै साट्ला जस्तोसम्म देखिएका छन्। यसको अन्त्य हुनुपर्छ कि पर्दैन? त्यसैले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने सर्वपक्षीय सरकार, सर्वपक्षीय नागरिक सरकारको माग गर्न चाहन्छौँ र यसले चाहिँ तपाईँको यो स्थगन, यो निर्वाचनलाई स्थगन गरेर हामीले चाहिँ तपाईँको चुनावलाई केही पर सारौँ र अगाडि बढौँ भन्न हार्दिक आग्रह गर्न चाहन्छु। र फेरि पनि प्रहरी प्रशासनको ज्यादतीलाई बढेको छ, यो रोकिनुपर्छ। वर्तमान गृहमन्त्री र तपाईँको प्रधानमन्त्रीले हामीसँग गरेका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ र हामी सबै राष्ट्रवादीहरू एक भएर अगाडि बढ्नुपर्छ। र जुन डर, धम्की, त्रास, अपहरणकारी शैलीको जुन गरेका छन्, सुशासनको जुन किसिमले हुनुपर्थ्यो सुशासन भएको छैन। सुशासनको माग हामी गर्न चाहन्छौँ र यो सरकारले दिन सक्दैन भन्ने हामीलाई लागेको छ। सक्दैन भने तुरुन्तभन्दा तुरुन्त यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।